चक्रपथ रिङ रोडबाट खिच्दैछु। बेलुकाको 5:30, अहिले लगभग राति पर्ने लाग्यो। हाम्रो नेपालमा है र हल्कै वातावरण छ भनौँ न, जे भए नि मतलब खुल्लम खुल्ला होइन, घरहरू त्यति अग्लो नभएको कारणले घामहरू राम्रोसँग आउने, एउटा मतलब घरले छेक्दैन कुनै पनि, खुल्लम खुल्ला वातावरणमा चाहिँ हिँड्न पाइन्छ नेपालमा। नेपालमा अब अलिकति यो छेउछेउतिरको यो फोहोरहरू छ नि, उयो यस्तो यस्तो फोहोरहरूलाई चाहिँ सफा गरिदियो भने राम्रो हुन्थ्यो। अगाडि बढ्दै जाउँ यहाँनिर। अनि ठिकै छ, कतातिर? ल है त।
चाबेल चाबेल गोडेश्वर गोडेश्वर।
ल कोटेश्वर कोटेश्वर चाबेल चाबेल भन्छ गाडीतिर पनि, बसहरू पनि आउने रहेछ यहाँनिर। ल यी सुविधा सम्पन्न है गाडीहरू सब यहाँदेखि चाबेलसम्म छुट्छ। कताबाट जाने अब? माझगन्जबाट जाने भए पनि मिल्यो, यता सातदोबाटोबाट गयो नि मिल्यो। ल हाम्रो नेपालमा। ल यतातिर गाडी सोरुम पनि रहेछ। हाम्रो नेपालमा होइन, चक्रपथको नयाँ रोड यो चाहिँ नयाँ बनेको। परतिर हस्पिटल पनि छ, स्टार हस्पिटल। ल इभिनिङको टाइम गुडिरहेछ गाडीहरू फटाफट। ल साइड साइडमा वृक्षारोपण छ, साइड रोडहरू पनि छ। रमणीय छ। सातदोबाटोदेखि आएको गाडीहरू है यो गाडीहरू। हाम्रो नेपालमा हिँडिरहेको छु होइन। अनि गाइजहरू यसो सब्सक्राइबहरू पनि गरिदेऊ न गाइज दाइको च्यानललाई होइन। ल लगभग 6 बज्नै आँट्यो होइन। र हाम्रो नेपालमा बिल्डिङहरू होइन। ल हाम्रो नेपालमा के रहेछ नि बस स्टप। ल हेर्नुहोस् है, यी बस स्टप, ल बस स्टप हो है यो चाहिँ। ल रिङ रोड चक्रपथ, बल्खु रिङ रोड चक्रपथ है, साइड सातो बाटो वे बिल्डिङहरू। अनि मलाई के लाग्छ भन्दाखेरि रिङ रोडमा पनि बत्तीहरू चाहिँ नि भएन के। रिङ रोडको स्वभाव चाहिँ नि एउटा बत्तीहरू साइड लाइटहरू भयो भने चक्रपथको छेउछाउमा धेरै बिल्डिङहरू यस्ता यस्ता बनेका छन् कि अहिले मोडर्न बिल्डिङहरू होइन। अनि एउटा चक्रपथ आफै पनि ठुलो भएको कारणले गर्दाखेरि होइन एउटा विशिष्ट श्रेणीको सडक छ नि त। अनि त्यो सडकमा चाहिँ नि साइड रोड भयो भने जस्तो मैले बाहिरतिर देशमा जाँदाखेरि घुम्दाखेरि चाहिँ नि साइडमा रोडहरू निकै हाइवे रोडहरूमा एकदमै राम्रो यो हाइवेको जुन झल्किने कुराहरू थियो नि त्यो लाइट नभएको कारणले गर्दाखेरि झल्केन क्या। जस्तो यहाँनिर लाइटै छैन, यो एउटा हो कि जस्तो हालेको छ त्यो पनि बलेको छैन होइन। अलिकति उज्यालो देखिने किसिमको लाइट होइन, जसले चाहिँ नि चक्रपथको चाहिँ दृश्यलाई चाहिँ झल्काओस्, चक्रपथसँगै भएका होइन बिल्डिङहरूको पनि स्वरूप आओस् होइन। जहाँ हस्पिटल पनि आलिसान बनिसकेको छ अहिले, यो ठाउँमा दुईवटा अर्को हस्पिटल पनि छ। तलतिर बयता स्टार भयो होइन, सानोतिनो मेगा यताउता पनि छ, अल्तलतिर शिवशक्ति छ होइन। गर्दाखेरि रोडमा साइडमा बत्ती नभएको कारणले चाहिँ केही पनि देखिएन क्या। अब रोडमा खालि गाडी मात्रै गुडिरहेको छ होइन, तर साइड साइडमा चाहिँ नि बत्ती जडान हुनुलाई पनि एकदम अति आवश्यक देखाएको छु मैले। सहरलाई राम्रो देखाउनलाई एउटा काठमाडौँ सहर जस्तो ठाउँमा होइन, काठमाडौँ सहर जस्तो ठाउँमा एउटा रोड पनि राम्रो भयो भने यहाँ त कति रोड छ, यो यहीँनिर एउटा रोड हो, यो पेटी यत्रो छ बिचमा, त्यहाँनिर फुल रोपिराखेको छ। अनि त्यसपछि यो रोड, यो रोडसँगै त्यो रोड होइन, बिचमा पेटी जस्तो हिँड्न त नमिल्ने होइन। अनि उता एउटा सब डिभाइडर होइन, त्योभन्दा उता रोड, अनि त्योभन्दा पर पनि एउटा रोड हुँदै त लगभग सबै उतादेखि यतासम्मको गऱ्यो भने त लगभग 12-13 लेन होला यो, कि लगभग 16 त छैन कता। अब त्यस्तो ठाउँलाई होइन, यो ठाउँमा चाहिँ नि मेरो एउटा दृष्टिकोण है, साइडमा लाइटहरू हालिदियो खण्डमा यो मैले अल चक्रपथ उता ग्वारको साइडमा पनि नदेखा भएर, किनभने त्यहाँको बाटो त ठुलो, अहिले यो हामीले यतिको रोड हेर्नलाई कि त थाइल्यान्ड जानुपर्छ होइन कि दुबई जानुपर्छ। अनि रोड पनि अति राम्रो नभत्केको रोड हो यो होइन। अनि हामी सधैँ बाहिर जानु पनि सक्दैनौँ होइन। अनि यही आफ्नै देशमा बसेर एउटा राम्रो चिज हेर्नलाई चाहिँ चाहिन्छ नि त। नेपालको कतिपय ठाउँहरूमा अहिले घरहरू बिल्डिङहरू के अरे रोडहरू पनि बनिसकेको छ, राम्रो छ नि त। जताततै रोडहरू कतिपय राम्रो, कतिपय भत्किया पनि छ, ठाउँ ठाउँमा भत्काइरहेको छ भने त्यो राम्रो छैन होइन। भत्किया कारणले नभए नभत्किएका पिचहरू त अति राम्रो छ नि, सुन्दर छ। जस्तो यहाँनिर हस्पिटल पनि छ यत्रो ठुलो, यस ठाउँमा होइन यत्रो हस्पिटल हुनु भनेको ठुलो कुरा हो नि। ल होइन, ल अनि म यो खिच्दैछु है। अनि यहाँनिर कमी केही पनि छैन, गाडीहरू पनि एक सय एक गुडेको छ होइन। अनि अस्ति मैले एउटा बङ्गलादेशको भ्लग हेरेँ, अब त त्यहाँ त पुरानो पुरानो बसहरू हिँड्दो रहेछ। र हाम्रो नेपालमा जस्तो पुरानो बसहरू त वास्तवमा छैन नि एक हिसाबले होइन। भनेपछि यहाँ कमी चाहिँ मैले लाइटकै देखेँ कि। अनि साँझ परेपछि कुनै पनि लाइटहरू बलेको छैन, बिल्डिङहरू बन्ने क्रमहरू जारी छ, तर साइडमा लाइटहरू चाहिँ एउटा पनि देखिनँ कि। जसरी भए पनि अथवा बिचमै हालेर होस् होइन, तर यो सडक देखिने किसिमको लाइट चाहिँ हुनु पऱ्यो, त्यो चाहिँ छैन। अनि यहाँनिर मैले एउटा नौलो ढङ्गबाट होइन एउटा बनाइराखेको छु, एउटा भनौँ न आज एक किसिमको एउटा बेलुकाको टाइमको होइन एउटा यसो खिचिराखेको छु क्लिप्सहरू है। जस्तो यो बत्ती बलेको छ नि उज्यालो यहाँनिर, यो चाहिँ हस्पिटलले बालेको भयो होइन, त्यसले गर्दाखेरि कति उज्यालो देखिएको छ नि त। यो चाहिँ हस्पिटलले बालेको हो नि त होइन। हो यस किसिमको लाइट यहाँ पनि ठाउँ ठाउँमा भएको खण्डमा बाटो चाहिँ नि राम्रो देखिन्थ्यो होइन, उज्यालो देखिन्थ्यो भन्ने मेरो कुरा। जसबाट बिल्डिङहरू पनि देखिन्थ्यो, झल्किन्थ्यो, रोड झल्किन्थ्यो होइन, सुमधुर हुन्थ्यो। जस्तो बानेश्वरतिर बनेको छ नि होइन, हेर्ने हो भने बानेश्वरको भन्दा यो रोड अझ राम्रो छ होइन, ठुलो पनि छ। र यहाँनिर एक lane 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 to lane होइन गाडीहरू चलिरहेको छ। अनि कोही पनि मान्छे बिचबाट बाटो पनि काटिरहेको हुँदैन यो ठाउँमा, किनभने यहाँ फेरि एकदमै डिस्प्लिन हाइवे रोड हो नि त।
यो त्यो रोडहरूमा अरू मान्छेहरू जथाभावी बाटो काट्न सक्छ होइन, तर यो रोडमा चाहिँ काट्दैन क्या, किनभने काट्नै मिल्दैन। यो बाटो काट्नको लागि बनाएको रोड पनि होइन, त्यो पनि होइन हुन त होइन, तर त्यहाँ चाहिँ मान्छेले नबुझेर चाहिँ गर्छन् नि त। तर यहाँ चाहिँ सकेसम्म अझ त्यो पनि हुँदैन, किनभने यो भनेको विशाल चक्रपथ हो। त्यो हेरौँ होइन, अब बेलुकाको 6 नै बज्यो होला, लगभग एकदम राम्रो छ नि बिल्डिङहरू, रोडहरू होइन, क्लिन रोड हेर्न पऱ्यो भने हामीले देख्छौँ। अनि अझै पनि बन्न बाँकी छ। उता माझगञ्ज चक्रपथदेखिको अलिकति मैले नबनिया देखाएको थिएँ होइन ठाउँ ठाउँमा। अनि सकेसम्म सडकहरू चाहिँ एकदम क्लिन बनिदियोस् भन्ने चाहना छ कि। अब धुलोहरू छ होइन, धुवाँ भएको गाडीहरू पनि सकेसम्म नचल्दै हुन्थ्यो, किनभने पोल्युसनहरू बढेको कारणले गर्दाखेरि अहिले नेपाल काठमाडौँ भ्याली अहिले पोल्युटेड भएको छ। धुवाँ भएको गाडीहरू सकेसम्म नचलाइदिए हुन्छ कसैले पनि भन्ने मेरो धारणा, किनभने आँखा पिरो पिरो हुन्छ होइन। अब त आयो त्यो समय पनि होइन, पोल्युसन बढ्ने लगभग यही लास्ट लास्ट माघतिर जस्तोमा भएको थियो पहिला पनि। यति सालदेखि त्यस्तो भइरहेको, त्यस्तो नहोस् भन्ने चाहना होइन। त्यसो हामीहरू आफै सजग भएर होइन हिँडेर आफ्नो देशलाई अझ राम्रो बनाउन सक्यो भने यहाँ जुन देखिन्छ नि त रुखको भनौँ न ल, अब यो रुख यदि यहाँ लाइट भइदिए यो रुख झिलिल्ल रुखको कुनै, अब त रुख एकदम कालो मात्र देख्यो क्या है, कालो देख्यो क्या, अरू केही पनि देखेन। तर यदि लाइट भएको खण्डमा होइन, साइड लाइट साइड साइडमा लाइटहरू पनि बल्दियो भने जुन किसिमले अरू रोडहरूमा बलिरहेको छ नि, काठमाडौँको अरू रोडहरूमा पनि बलेको छ नि त बेलुका, त्यस्तै किसिमको हाम्रो चक्रपथमा पनि बलिदियो भने चक्रपथ चाहिँ अझ राम्रो र होइन हाम्रो आफ्नै काठमाडौँ राम्रो हुन्थ्यो। किनभने कतिपय मान्छेहरूले अरूहरूले फोटो खिचेर पनि नेपालको सबभन्दा राम्रो रोड भनेर दिउँसोको सिनहरूमा फोटो खिचेर माथिबाट खिचेर पनि हालेको कतिपय फोटोहरू मैले देखाएको छु क्या। यही लाइनमा अलिकति माथि पर सातदोबाटोतिर साइडको यतापट्टि छ नि त, तर बेलुकाको त्यसै गरी खिचेर हाल्न लायकको छैन, बनोस् न उज्यालो होइन, लगभग ऊ त्यतिको पनि उज्यालो भयो भने पनि नि होइन केही त देखिन्छ नि। अनि त्यस्तो भइदियो भने यो रोड कस्तो छ भन्ने कुरा चाहिँ नि माथिबाट खिच्दाखेरि पनि होइन यो चाहिँ क्लिन, जस्तो रातिको समयमा होइन मान्छे एरोप्लेनमा जाँदाखेरि पनि काठमाडौँ नेपालको बाटोको यो चक्रपथको बाटो चाहिँ नि एकदम लाइटिङमा आउँछ, नत्र भने उयो खालि गाडी मात्रै गुडिराखेको जस्तो देखिन्छ नि त। अनि वरपरको जुन हाम्रो देशमा त नेचुरल सिन होइन, अब रुखहरूको धनी छ नि त, हामीहरू रुखहरूको धनी भएको देश हो नि, हाम्रो नेचर धनी छ, हामी नेचरमा धनी भएको देश। अनि हाम्रो के छ, खुल्लम खुल्ला छ, पहाड छ, हाम्रो चाहिँ एकदम खुल्लम खुल्ला हो कि ठाउँ। हाम्रो देशमा चाहिँ नि अरूको देश हेरिकन, कतिपय देश हेरिकन हाम्रो देश अझ धेरै सफामा आउँछ, सफाइ छ भनौँ न। तर हामीले देख्दाखेरि भित्रभित्र फोहोरहरू देख्छौँ यताउता, त्यो आफ्नो ठाउँमा छ, त्यो सफा गर्न त धेरै नै जरुरी छ। तर पनि कतिपय देशहरूको तुलनामा होइन कतिपय ठाउँहरूमा अझ त्यति विकास भएको छैन भन्दाखेरि खुल्ला हावापानी होइन, खुल्ला हावापानी होइन, यहाँ गाडीहरू पनि हरेक किसिमको आएको छ, विभिन्न किसिमको होइन, बसहरू पनि हरेक किसिमको सुविधा भइसकेको छ। र अझै चाहिँ नि विकास भएर जाओस् भन्ने मेरो चाहना हो कि। ल र एउटा के भने अँध्यारो एउटा गाडीको मात्र लाइट देखेँ होइन, अरूको साइड लाइट साइडमा बत्ती चाहिँ नबलेको देख्दाखेरि चाहिँ नि एउटा साइडको बत्तीहरू चाहिँ बल्दै हुन्थ्यो भन्ने मेरो चाहना हो कि। साइडमा पनि बत्ती हालिदिएको खण्डमा होइन यो ठाउँ कति रमणीय हुन्थ्यो होला त हेर्दाखेरि बेलुका होइन। भन्छ नि अहिले कहीँ केमा हेरेको थिएँ मैले, हेर्दाखेरि पुरा त्यस्तो देखिन्छ बत्ती बलेर भनेर एउटा हेरेको थिएँ कता दिउँसो होइन। तर यहाँ त अँध्यारोमा केही पनि देखिँदैन। अहिले मेरो एउटा केही चिज खसेर हरायो भने पनि देख्दिनँ कि म होइन। त्यो भएको कारणले गर्दाखेरि देखियोस् न होइन। ल गाडीहरू होइन, हिजो एउटा गाडी नदेखिने ठाउँ थियो अरे यो। हाम्रो भ्यालीमा पनि 2 4 8 10 20 40 50वटा गाडी भएको ठाउँमा आज 30 वर्षको दौरान 35 वर्षको दौरान पछि यतिको विकास अब यस्तो यस्तो किसिमको गाडी पाउने ठाउँ यहाँ हो। गाडी त यहाँ छ, ब्रदर्स अटोमोबाइल्स PVT LTD। ल त्रिपाठी होइन। ल हेर्नुहोस् गाडीहरू यहीँ छ। ल अब गाडी नै गाडी छ होइन, तर सकेसम्म राम्रो गाडी होइन, सकेसम्म धुवाँ नफाल्ने गाडीहरू चलिदियो भने, किनभने धुवाँ भएको गाडीले पोल्युसन फाल्छ है, सकेसम्म त्यस्तो नहोस्।
ल यत्रो विशाल रोड छ नि त। अब यो रोड अझ बत्ती भएको भए, साइडबाट बत्ती बल्दिएको भए कस्तो थियो भन्ने कुरा अझ देखिन्थ्यो क्या। यो अरू देशहरूमा पनि देखेको, मैले देखेको होइन, दुबईतिर देखेँ, थाइल्यान्डतिर साइडमा बत्तीहरू छ कि उनीहरूको पनि। ल त्यहाँ चाहिँ रातो खालको एक किसिमको रातो टाइपको पनि छ होइन। अब सेतो हाले पनि हुन्छ हुन त, अब रातो टाइपको हाल्दा पनि हुन्छ। अब कसरी हाल्दा हुन्छ के हुन्छ होइन, हुनु पर्यो। ल
फसाबै त
ल